सबै मान्छेले के भन्छ भने, सबै धर्मको मान्छेले मन्दिरमा, मस्जिदमा, गुम्बामा जहाँ जहाँ गएर पनि के भन्छ भने, मैले गरेको सबै पाप क्षमा गर्नुहोस्, मलाई स्वर्ग जानुबाट नरोक्नुहोस्, यही कुरा भन्छ। तपाईँहरू सबै यो कुरो जान्नुपर्ने कुरा हो। जो कोही कोही भाइ बहिनीहरू नयाँ नयाँ हुनुहुन्छ, तपाईँहरूले पनि यो कुरो सुन्नुहोस्। किन क्रिसमस मनाउँछन् भन्दा, हाम्रो सबै धर्मको मान्छेहरू मन्दिरमा, मस्जिदमा, गुम्बामा, अब अरू अरू ठाउँमा पनि धार्मिक स्थानमा गएर के भन्छन् उनीहरूले भन्दा, मैले गरेको पापहरू क्षमा गर्नुहोस्, मलाई स्वर्ग जाने बाटो दिनुहोस् भन्छ। अरू केही पनि भन्दैन हेर्नुहोस्। तर क्रिस्चियनहरूले पनि यो कुरोहरू बुझे कि अनि अब उनीहरूलाई पनि स्वर्ग जानु पर्यो, किन त त्यो प्रार्थना गर्नुपर्ने त? मन्दिरमा, मस्जिदमा गएर त्यो प्रार्थना किन गर्दैछन्? चर्चमा आएर पनि मान्छेले त्यही भन्छन्, मलाई पाप क्षमा गर्नुहोस्, मलाई बाटो दिनुहोस् भनेर। किन त्यो भन्नु परेको त? किनभने स्वर्गबाट मान्छे आए पहिले, अनि फेरि उनीहरू चाहिँ स्वर्गै जानुपर्छ। संसारमा त झन्झट छ, धेरै किसिमको तनाव छ, धेरै किसिमको तनाव छ, होइन? मान्छे बाँचुन्जेलसम्म एउटा न एउटा तनावले छोड्दै छोड्दैन, एउटा न एउटा तनाव मान्छेलाई भइरहन्छ। अनि त्यसले चाहिँ के गर्छ त मान्छेलाई भन्दा प्रदूषित बनाउँछ, पापी बनाउँछ। अब त्यसले गर्दाखेरि के भइरहेछ, हामी स्वर्ग जान पाएको छैनौँ। हाम्रो जीवन पापमय भएको छ, स्वार्थीमय भएको छ, त्यसले गर्दा स्वर्ग जान पाएको छैनौँ। अनि परमेश्वरले यो कुरो थाहा पाउनुभयो, आफूले बनाएको व्यक्तिहरू, बनाएको छोराछोरीहरू अब यिनीहरू फेरि स्वर्ग आउनु पाउँदैनन्, पापमा यिनीहरू नरक जान्छ, यिनीहरूले कष्ट पाउँछ, दुःख पाउँछ भनेर परमेश्वरले अब के गर्नुभयो त भन्दाखेरि विभिन्न रीतिविधि पठाउनु भयो। बलि चढाउने, पूजा गर्ने, चारधाम जाने, होम बलि लाउने, दुनियाँहरूको यो परमेश्वरकै योजना हो। सबै कुरो गर्दा पनि आखिरमा मान्छे धर्मी ठहरिनु सकेन, किनभने धर्म त गर्छ तर भोलि गएर उसले पाप गरिहाल्छ। धर्म त गर्छ उसले, फेरि उसले पाप गरिहाल्छ। र मान्छे कहिले पनि त्यो पापबाट शुद्ध हुन सकेन, सक्दै सक्दैन। आज एकदम कोटी होम लगाएको हुन्छ, भोलिपल्ट गएर उसलाई रिस उठ्यो भने ए कतिले ले, ए बन्दुक निकाल निकाल, यसलाई म छोड्दिनँ, सुरु भइहाल्छ। त्यो धर्म मान्छेले देखाउने धर्मले आत्मा परिवर्तन हुँदैन। उसको मनमा जुन भएको पाप फेरि प्रकट भइहाल्छ। र अब उसको यो पापबाट त मान्छेहरूले गरेको धर्मबाट उनीहरूले धर्मी हुनै सकेन, उनीहरू पापी नै रह्यो। पापी नै रहेको कारण के भयो? स्वर्ग जान पाउँदैन त। अनि परमेश्वरलाई यो कुरो मन परेन। मान्छेहरू चाहिँ यसरी मैले स्वर्गमा राख्नु परेको पापको कारण उनीहरू नरकमा छ, पृथ्वीमा छ, अब उनीहरूलाई फेरि म स्वर्गमा बोलाउँछु। अब जीवन पश्चात स्वर्ग जाने भनेको चाहिँ हाम्रो आत्मा हो। अनि त्यो आत्मा स्वर्ग जानको लागि चाहिँ परमेश्वरले बाटो तयारी गर्नुभयो र प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। र परमेश्वरको वचनमा के भनेको छ भने, आज जसले उहाँमाथि विश्वास गर्छ, जसले उहाँमाथि विश्वास गर्छ उसले उद्धार र मुक्ति पाउँछ। हेर्नुहोस् प्रिय, हामी पनि पहिले पूजाआजा गरेर कहिले पनि नथाक्ने मान्छे, भोग चढाएर त्यत्तिकै, अनि उता भगवान्लाई भोग चढाउने, यता आफू पनि अलिकति चढाउने, गर्दाखेरि जस्ताको तस्तै ब्यालेन्स, हैरान। अहिले पनि हामी देख्दैछौँ हाम्रो आफन्तहरू कतिजना धर्म कर्मको नाममा अनेक अनेक खर्च गर्छन्, दुःख गर्छन्। तर एउटै मात्रै कुरा बाइबलमा के लेखिया छ भने, जसले आज उहाँलाई विश्वास गर्छ उसलाई उद्धार र मुक्ति दिइन्छ। र कुनै पनि धर्मशास्त्रमा स्वर्ग जाने बाटोको स्पष्ट लेखिएको छैन। के भन्छ? काम गर, धर्म गर, that's all. तर स्वर्ग जाने बाटो चाहिँ कुनै पनि कुरो यथेष्ट प्रकारले लेखिएको छैन। मैले दुई चारवटा धार्मिक कुराहरू, ग्रन्थहरू हेरेको छु। र मैले के भन्न खोज्दैछु भने, आज प्रभु येशू ख्रीष्ट किन आउनुभयो त संसारमा?
अनि हामी येशू ख्रीष्ट आएर पनि उहाँले मोज मजा गर्नु भएन, सुख विलास गर्नु भएन। उहाँले त गाली खानुभयो, पिटाइ खानुभयो, सबै किसिमका दुष्टका कुराहरू उहाँले भोग्नुभयो। र दुष्टले जति पनि दुःख दिन सक्छ सबै दुःख येशू ख्रीष्टले भोग्नुभयो। अनि लास्टमा सबैले उहाँलाई ठुलो पीडासहित मारे, क्रुसमा लगेर झुन्ड्याएर। त्यसपछि उहाँ चाहिँ मर्नुभयो अनि बौरी उठ्नुभयो। बाइबलले यही कुरो देखाउँछ। तर किन आउनुभयो त प्रभु येशू ख्रीष्ट? मर्नैको लागि संसारमा आउनुपर्छ? मर्नको लागि धेरै ठाउँहरू थियो नि, तर आज परमेश्वर येशू ख्रीष्ट संसारमा आएर उहाँले चाहिँ दुःख कष्ट भोग्नुभयो। तपाईँ हामीले पाउने दुःख कष्ट आफैले पहिलेबाजी भोग्नुभयो। अनि उहाँ चाहिँ क्रुसमा मर्नु भएर अनि स्वर्ग जानुभयो। अनि बाइबलमा भनेको छ, आज जसले ख्रीष्टलाई विश्वास गर्छ ऊ मरे पनि ऊ बिउतिन्छ, ऊ स्वर्ग जाने बाटो चाहिँ प्रभु येशू ख्रीष्टले तयारी गर्न आउनुभएको। हामी पहिले पनि यो कुरो सुन्दाखेरि पत्याउँदैन थियौँ। हिजो त फिल्महरूतिर देखाउँछ, फोटोहरू देखाउँछ, एउटा झर्ल्याम्म लुगा लगाएको दारी पालेको मान्छे, अब यो चाहिँ येशू ख्रीष्ट रे भगवान् रे है। हामीले त कस्तो कस्तो भगवान् देखाएको छौँ होइन, सुनको यस्तो लगाएको, झिलिल्ल भएको है, 10वटा टाउको भएको, 10वटा हात खुट्टा भएको, राम्री नराम्री दुर्गाहरू देखेको, यस्तो देखेको। अब यो कहाँको यो यस्तो मान्छेलाई भगवान् भन्छ भनेर हामी पत्याउँदैन थियौँ। मैले 50 वर्ष भयो मैले क्रिस्चियन भएको, पत्याउँदैन थियौँ, मलाई पत्यार लाग्दैन थियो। एकदम चाहिँ देवीहरू कस्तो कस्तो देख्दाखेरि यो पो हो त देउता भने जस्तो लाग्छ। कहाँ दारी पालेको झिर्लिङ्ग परेको यो चाहिँ देउता भन्छ। तर वास्तवमा प्रिय हो, आज प्रभु येशू ख्रीष्ट हाम्रो पाप उठाउन मात्रै आउनुभएको छ। उहाँलाई कसैले समय अगाडि मार्न पनि सकेन। उहाँले आफ्नो समय नआइकन ऊ प्रभु येशू ख्रीष्टलाई कसैले उद्धार गर्न के अरे दण्ड पनि दिन सकेन। तर जब समय आयो प्रभु येशू ख्रीष्टले आफै सुन्छ, अब समय आयो मेरो। किन उहाँले चाहिँ मान्छेलाई मान्छेकै रूपमा आएर मान्छेकै बिचमा मान्छेकै भाषा मान्छेकै स्वभावमा सबै कुरो सम्झाउनु पर्ने थियो। अनि त्यस्तो मान्छे भएर आउनुभएको रहेछ। धेरै मलाई पनि यो कुरा विश्वास गर्न धेरै टाइम लाग्यो। सानोतिनो हिसाबले बुझिँदो रहेन रहेछ। अझ मैले अब हाम्रो यो अगाडि बस्ने हाम्रो बहिनी कति राम्री भएर आउनु भएको छ है, खै आज त मैले त मान्छे चिनेको छुइनँ हौ धेरैजना। ठोकिएपछि मात्रै ए भन्छु, त्यही पनि राम्रोसँग अघि मैले कसैको नामै त मैले बताउन सकिनँ। यस्तो पो भयो झिलिमिली। हामीले यस्तै झिलिमिली देखेका छौँ संसारमा। अनि यही कुरामा अल्मलेको छौँ प्रिय हो। हामीहरू यत्तिकै बितेको छ, तर हामी मरेपछि पनि हाम्रो आत्मा चाहिँ नरकमा नजाओस् भन्नको लागि आज बाइबलले के भनेको छ? प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने नै उद्धार र मुक्ति पाउनेछ। बाँकी संसारको रीतिविधिले कोही पनि उद्धार र मुक्ति पाउने छैन। यही कुरो परमेश्वरको वचनमा भनिएको छ। र आज हामी यसैको उपलक्ष्यमा प्रभु येशू ख्रीष्ट हाम्रो लागि बचाउन आउनुभएको हो र उहाँको जन्मोत्सवको उपलक्ष्यमा हामीले यो क्रिसमस मनाउँछौँ। अनि क्रिसमस मनाउनु भनेको कुनै एउटा चाड मनाउनु होइन। हाम्रो जीवनमा परमेश्वरले उद्धार गर्न आउनुभएको थियो, उहाँ जन्मिनुभयो। हामीले उत्सवलाई महोत्सव, उहाँको जन्मोत्सव त मनाउँछौँ, तर उहाँले चाहिँ उद्धार गर्न आउनुभएको हुँदाखेरि उहाँले हाम्रो लागि आफ्नो जीवनबाट ठुलो ऋण चुक्ता गरेर हामीलाई बचाउनु भएको हुँदाखेरि यसको उपलक्ष्यमा हामी क्रिसमस मनाउँछौँ। यो क्रिस्चियनहरूको चाड हो या त भन्न हुँदैन, यो हामी चाडबाड मनाएको होइन। हामीलाई उद्धार गर्ने प्रभु येशू ख्रीष्ट आउनुभयो, उहाँको जन्मोत्सवलाई हामी उत्सव मनाउँछौँ सबैजना मिलेर प्रेममा। अनि यति कुरा हो कि हामीलाई परमेश्वरले किन चाहिँ जन्मिनुभयो यो कुरो बुझ्नुपर्छ, किन क्रिसमस मनाउनुपर्छ यो पनि बुझ्नुपर्छ। आज कतिजना कतिवटा होटलहरू सजाइएको छन्, भरे राति हेर्नुहोस् राम्रोसँग तपाईँहरूले बिबिसी यता कुन कुन न्युज च्यानलहरूमा हेर्नुहोस्, भोलि बिहान कतिवटा एक्सिडेन्ट भयो अरे, कतिवटा ठाउँमा झगडा भयो अरे, कति ठाउँमा गोली हानाहान भयो अरे, कति ठाउँमा छुरा हानाहान भयो अरे। किन भयो त भने क्रिसमस मनाउँदा। ल हेर्नुहोस्, होटलमा गए, जाँड खाए, झगडा गरे, डिस्को गरे, त्यहाँबाट बाहिर निस्के, कुट्टाकुट, धेरैवटा घटना हुन्छ। तर क्रिसमसको मतलब त्यो होइन। त्यो चाहिँ मान्छेलाई एउटा निहु पारेर उत्सव मनाउने, उत्सवको नाममा पार्टी खाने एउटा मेलो मात्रै हो। अनि पार्टी खाइसकेपछि त्यो पार्टीले के जन्माउँछ थाहा होला नि, होइन? विकृतिहरू ल्याउँछ। तर हामीले किन चाहिँ क्रिसमस मनाउँदैछौँ भन्दाखेरि प्रभु येशू ख्रीष्ट आफैलाई हाम्रो लागि बलिको बोको भएर बलिदान दिन आउनुभयो र हामीलाई बचाउनु भयो। त्यस कारणले गर्दाखेरि हामी उहाँले जन्मिएर हाम्रो लागि उहाँले चाहिँ आफ्नो मोल तिरेर हाम्रो सट्टामा उहाँले चाहिँ दण्ड सजाय भोगेर हामीलाई उद्धार र मुक्ति दिनु भएको कारणले गर्दाखेरि हामी यो उत्सव मनाउँछौँ। छोटकरीमा मैले तपाईँहरूलाई यी कुराहरू जानकारी दिएँ, किन क्रिसमस मनाउँछौँ भनेर है। अनि हाम्रो जीवन चाहिँ पुरानो जीवनभन्दा परिवर्तनको जीवन भएको छ। जब हामी क्रिस्चियन हुन्छौँ अनि हाम्रो पुरानो जीवनबाट हामी परिवर्तन हुन्छौँ। अनि पुरानो जीवनबाट परिवर्तन हामी के चाहिँ हुन्छौँ त? पुरानो कुरा जे जति थियो नि नराम्रो कुराहरू, त्यो कुरालाई हामी छोड्छौँ अनि नयाँ र सफा के अरे हामीलाई स्वस्थ र हामीलाई अनुशासित बनाउने कुराहरू सिक्छौँ। किनभने परमेश्वरको वचनमा यही कुरो भनेछ, हेर पुरानो कुरो बितिसक्यो, अब सबै कुरो नयाँ भएको छ। आज हामी क्रिस्चियन भएपछि हाम्रो पुरानो जीवन बितेको छ। हामी जाँड खाँदा लेपरेट गर्दै हिँड्थ्यौँ भने अब हाम्रो त्यहाँबाट छुटेको छ। हामी झैझगडा गर्छौँ, रिसिभी गर्छौँ भने अब हामी क्षमा दिन्छौँ। अब हाम्रो जीवन यसरी परिवर्तन पनि भएको छ। अनि क्रिस्चियन हुनु भनेको चाहिँ एउटा धर्म चेन्ज गर्नु होइन, जीवन चेन्ज गर्नु हो। र हामी आज जीवन चेन्ज गरेको व्यक्तिहरूले परमेश्वर येशू ख्रीष्ट हाम्रो लागि बचाउन आउनुभएको रहेछ। त्यसको लागि हामी यो उपलक्ष्यमा हामी क्रिसमस मनाउँछौँ धुमधामसँग, हर्षोल्लाससहित। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हामी अरू दिन।